बुवा कता जानुभयो भने त बारीतिर पो जानुभएको रहेछ।
तँ 8-9 बजेसम्म सुत्ने मान्छेलाई को कता गयो भन्ने कुरा तँलाई कसरी थाहा हुन्छ? अनि छोरा जुत्ता सुत्ता लगाएर कता हिँडेको नि?
कता हुनु नि बुवा, साथीले भेट्न बोलाएको थियो, त्यसो भएर त्यहीँ जान लाग्यो।
अनि मलाई चाहिँ किन खोजेको नि?
बुवा मलाई अलिकति खर्च चाहिएको थियो,
हेर छोरा, यसरी सधैँभरि बरालेर कहिलेसम्म चल्छ? तैँले पनि केही इलाम गर्नु पर्यो।
मैले नि सोध्नु त त्यही सोचेको छु बुवा।
ला
बुवा मलाई अलि हतार छ, म जान्छु है।
हुन्छ, भरे घर चाहिँ चाँडै आएस्।
हस् बुवा हस्।
राधा, कहाँ हिँडेको तिमी?
बारीमा आलु खन्न। अनि तिमीहरू कहाँ हिँडेको?
बजार हिँडेको।
चमेली, तिमीहरू बजार जान लागेको रहेछ, मलाई टिका र चुरा ल्याइदेऊ है। अहिले पैसा बोकेको छैन, भरे दिन्छु ल।
भइहाल्छ नि। अनि राधा, टिका र चुरा चाहिँ कस्तो कलरको ल्याइदिने?
टिका रातो, चुरा हरियो ल्याइदेऊ है।
ल ल। राधा, हामी जान्छौँ है, भरे फेरि फर्किन ढिला हुन्छ।
ल ल।
ओहो, यो आगो पनि किन नबलेको? यस्तो धुवाँ भएर आँखा पोलेर हैरान भयो। यो राधा पनि कहाँ गएछ? छोरी, बिहान बिहानै कहाँ गएर आएको नि?
एसएलसीको रिजल्ट हेरेर आएको बुवा।
तैँले यो एसएलसीको रिजल्ट सिजल्ट हेर्नु पर्दैन, जति पढ्नु पढिसकिस्। अब तैँले बिहा गर्नुपर्छ। 2-4 दिनमा केटा हेर्न आउँदैछ।
बुवा, म अहिले नै बिहे गर्दिनँ, मलाई अझै पढ्न मन छ।
तँ धेरै जान्ने नभन्, तँ पढाइ घर जाने छोरीको जातले पढेर के काम? धेरै बाउसँग मुखमुखै लाग्ने होइन, खुर्कुन भित्र गएर भात पका।
हेर छोरा, केटीको घरमा गएर फेरि प्याच बोल्ने होइन नि, मैले भनेपछि मात्रै बोल्ने।
हस् बुवा।
बहिनी खाना पाक्यो?
पाक्यो दाइ।
अनि बुवा कहाँ जानुभयो?
बुवा गाउँतिर जानुभएको छ, भान्सामा खाना छोपेर राखेछ, खानु है दाइ।
अनि तैँले खाइस् त?
अँ खाएँ दाइ।
ए ल।
बुवा, तपाईँलाई केटीको घर जाने बाटो थाहा छ त? हामी त धेरै हिँडिसक्यौँ त।
म एकचोटि आएको थिएँ, यही बाटो जस्तो लाग्छ। बाटा कोही भेटियो भने म सोध्छु नि त।
हुन्छ बुवा।
छोरा, यो घाँस काट्ने नानीलाई भाङखर्क जाने बाटो थाहा होला, एकचोटि सोधौँ है त।
हुन्छ बुवा।
नानी, यो भाङखर्क जाने बाटो यही हो?
हजुर बुवा, यही बाटो सिधै जानुहोस्, दायाँ बायाँ नगरिकन ठ्याक्कै भाङखर्क पुग्नुहुन्छ।
हस् त नानी, धन्यवाद है त, म अहिले जान्छु।
हस् बुवा।
जाउँ छोरा।
सुन छोरा, बहिनीले बिहा गर्दिनँ भन्दैछ, भित्र गएर राम्ररी सम्झा। अहिले कुटुम्ब पक्ष आएपछि दायाँ बायाँ बोली भने हाम्रो इज्जत कहाँ रहन्छ र?
बुवा तपाईँले चिन्ता नगर्नुहोस्, बहिनीलाई म राम्रोसँग सम्झाउँछु।
नमस्कार हजुर।
नमस्कार नमस्कार। हजुरहरू आइपुग्नु भयो?
आइपुगेँ हजुर।
ल आउनुहोस् न, बसौँ। हजुरहरूलाई बाटामा आउँदा केही दुःख त परेन नि?
केही परेन, आरामसित आइयो हजुर।
अनि हजुरको छोरा त काटीकुटी हजुर जस्तै रहेछ त।
अनि यही बाउको त छोरा काटीकुटी हुँदैन त हजुर।
होइन, बाउ छोराको के हो खासाखुसो?
होइन, छोरो त बुवा केटी हेर्नु पर्यो भन्छ त।
ए हुन्छ हुन्छ। छोरा, ए छोरा, बहिनीलाई लिएर आइ त।
हजुर बुवा। हस्। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
ए हजुर, मेरी छोरी यिनै हुन्।
हजुरकी छोरी त स्वर्गको अप्सरा जस्तै रहेछिन् नि।
बाउ राम्रो भएपछि छोरी त त्यत्तिकै राम्रो हुने भइगयो नि।
छोरा, तँलाई केटी मन पर्यो?
मन पर्यो बुवा।
ल हजुरको छोरी हामीलाई मन पर्यो हजुर।
ए त्यसो भए मेरो छोरी हजुरहरूलाई मन पर्यो?
मन पर्यो हजुर, मन पर्यो। हामी बाउ छोरालाई नै मन पर्यो। हस् त हजुर, अहिले हामी जान्छौँ।
हुन्छ हजुर।
हिँड छोरा जाउँ।
बहिनी, तँलाई केटा कस्तो लाग्यो?
मेरो जिन्दगीको निर्णय हजुरहरूको हातमा रहेछ, अब मैले के नै बोल्नु छ र।
छोरा, तैँले यसलाई के सोधिरहेको? यसले हामीलाई जन्माएको हो र? त्यहाँ मैले मिलमा मकै लगाएको थिएँ, पिनेर राखिदिएको होला, लिएर आइज जा।
हस् बुवा।
कान्छी दिदी, ए कान्छी दिदी, कान्छी दिदी घरमा हुनुहुन्न क्या हो?
राधा नानी, म यहाँ छु नि।
ए कान्छी दिदी यता पो हुनुहुँदो रहेछ। कान्छी दिदी, बाबाले ढिँडो खान मन लाग्यो रे, पिठो भए दिनु न।
ए राधा नानी, मेरो नि घरमा पिठो सकिएको छ, मकै लिएर घट्टामा जान लाग्छु।
ए त्यसो भए जान्छु है कान्छी दिदी।
राधा नानी, तिमीलाई केटा हेर्न आएको थिएँ अरे, के भयो कुरा?
दिदी, मलाई त बिहे गर्ने मनै छैन, धेरै पढ्न मन छ, तर मेरो कुरा सुन्नै हुन्न बुवाले।
राधा नानी, के गर्नु, जति पढ नि छोरीको जात हो, अर्का घर जानै पर्छ। मैले पनि त 12-13 वर्षमै बिहा गरेर गएको हो नि।
कान्छी दिदी, पहिलाको जमाना र अहिलेको जमाना धेरै फरक भइसक्यो। अब पनि हामी छोरी मान्छेहरूले सोचेन भने अब आउने पुस्ताहरूले धेरै दुःख पाउँछ। ल त कान्छी दिदी, अहिले म जान्छु है।
हुन्छ राधा नानी।
राधा, किन रोएको? के भयो तिमीलाई?
हेर न कुमारी, घरमा मेरो बिहे जबरजस्ती गरिदिन लागेको छ बुवाले। म अहिले नै बिहे गर्दिनँ, अझै पढ्न मन छ भन्दा मेरो कुरा सुन्नै हुन्न बुवाले।
राधा, तिमी त ठुलो समस्यामा परेछौ।
हो नि कुमारी, अब के गर्नु होला, मैले त केही सोच्नै सकेको छैन।
राधा, तिमी मैले भनेको मान्छौ भने तिम्रो आफ्नो सपना पुरा गर्नको लागि घर छोडेर भाग।
कुमारी, केही गरेर घर छोडेर भाग्यो भने दाइको र बाउको इज्जत त गइहाल्छ नि।
तिम्रो भविष्यको लागि त चिन्ता छैन उहाँहरूलाई, आफू चाहिँ के पिर गरिराखेको नि। ल राधा, मैले चाहिँ साथीको नाताले राम्रो सल्लाह दिएको हो, अरू के गर्छौ आफै सोच। अहिले म हतार छ, जान्छु।
यो बहिनीको हाउभाउ हेर्दा त भर्खरै गाउँबाट आएको जस्तो छ। एकपल्ट गएर बुझ्नु पर्यो के रहेछ। बहिनी, के भयो तिमीलाई, रोएर बसिरहेछौ? तिमीलाई त मैले पहिला यो ठाउँमा कहिल्यै देखेको थिइनँ।
दिदी, म आज भर्खरै गाउँबाट आएको। मेरो यो सहरमा आफ्नो भन्ने कोही पनि छैन।
बहिनी, चिन्ता नगर तिमी, तिम्रो लागि म छु यो सहरमा। बहिनी, तिमी अप्ठ्यारो मान्नु पर्दैन, आजदेखि मेरो घरमा बस्नुपर्छ सँगै। लु हिँड जाउँ।
बुवा, तपाईँ धेरै चिन्ता लिएर बस्नुभएको जस्तो लाग्यो। चिन्ता नलिनुहोस् बुवा।
चिन्ता नलिएर के गरौँ छोरा, सारा गाउँले कुरा काटिरहेछ। अलिअलि भएको हाम्रो इज्जत तेरो बहिनीले माटामा मिलाएर हिँडी गई।
बुवा, जे हुनु भइसक्यो, अब चिन्ता लिएर केही हुनेवाला छैन। बरु बुवासँग एउटा सानो सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह हो भन्न छोरा?
साथीसँग मिलेर एउटा बिजनेस गर्न लागेको, त्यसको लागि मलाई पैसा चाहिएको थियो बुवा।
छोरा, यस्तो बेलामा नि तैँले कस्तो कुरा गरेको?
सबै कुरा मलाई थाहा छ बुवा, तर पनि के गर्नु, बाध्यताले भन्नै पर्ने भयो।
छोरा, तिमीहरूको बिजनेस पछि गरे हुँदैन र? यस्तो बेलामा त्यस्तो कुरा नगरेको भए हुन्थ्यो।
यो बिजनेस त तुरुन्तै गरेन भनेदेखि पछि हामीलाई धेरै घाटा लाग्छ बुवा।
ठिकै छ, तिमीहरूको बिजनेस अहिले नै गर्दा राम्रो हुन्छ भने म ऋण खोजेर भए पनि पैसाको बन्दोबस्त गरौँला।
बिजनेसको लागि पैसा रेडी भयो भनेर साथीलाई भनेर आउँछु है बुवा।
हुन्छ छोरा।
अबदेखि तपाईँले टेन्सन नलिनुहोस् बुवा। यदि त्यसलाई हाम्रो माया भएको भए हामीलाई छोडेर हिँड्थ्यो र? ल बुवा, म साथीलाई भेटेर आउँछु अहिले है।
ल
दोर्जे, यो माल कहाँबाट ल्याइस्? यस्तो बवाल छ कि।
हो याका, यो माल माथि भन्ज्याङबाट लिएर आएको।
वाउ, यो माल हामीले बजारको केटाहरूलाई सप्लाई गर्न पायौँ भने नि मालामाल हुन्छौँ हामी।
हो याका, यो माल ओरिजिनल हो। यो माल किन्नलाई धेरै पैसा चाहिन्छ। यत्रो पैसा कहाँबाट ल्याउने हामीले?
त पैसाको चिन्तै नगर दोर्जे, मैले राजुलाई मिलेर बिजनेस गरौँ भनेर मुर्गा बनाइसकेको छु होइन, तर यो विषयमा त्यो राजुले थाहा नपाओस्।
हुन्छ याका।
याका, के गरेर बसिरहे?
तँलाई नै कुरेर बसिरहेको। दोर्जे, ऊ मेरो साथी याक्का।
म दोर्जे।
म राजु।
अनि राजु, हाम्रो बिजनेसको विषयमा तैँले घरमा सरसल्लाह गरिस् त?
बुवासँग मैले सरसल्लाह गरेँ, पैसा अब 2-4 दिनमा रेडी हुन्छ।
दोर्जे, अब त्यसो भए हाम्रो बिजनेस चाँडै अगाडि बढाइहाल्नुपर्छ।
याका, यो के को पिठो हो?
यो पिठो होइन राजु, यो हाम्रो बिजनेसको जडीबुटी स्याम्पल हो।
यसले के के काम गर्छ?
यसले जुनसुकै रोगलाई पनि एक मिनटभित्रमा चट,
ए, टाउको दुखाइ पनि ठिक हुन्छ?
टाउको दुखेको पनि एक मिनटमा चट। अलिकति टेस्ट गर् त ल। उल्टो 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 हात। ल सुन त।
ओहो, हो रहेछ यार, कति शीतल भयो।
याका, म जान्छु, काम सुरु भयो भने फोन गर।
ओके, ल ल ल
ल याका, अहिले ल म पनि लाग्छु, अलि हतार छ है।
ल, त्यो पैसाको चाँडो बन्दोबस्त गर है।
ल।
कान्छी बहिनी कता हिँडे किन?
कि तलतिर पसलसम्म जान लाग्यो। ए साँच्ची साललाई तपाईँको छोरी त नाकै काटेर हिँडिन अरे त।
काटी नै भन्नु पर्यो नि कान्छी बहिनी, यसरी घरै छोडेर भाग्ली भनेर एक मनले नै सोचेको थिइनँ नि।
अनि ठुलो बुवा, राधा दिदी भागेर कहाँ पुगिन्, केही पत्ता लाग्यो त?
कहाँ गई कता छे भन्ने कुरा केही पत्ता लागेको छैन नानी। कान्छी बहिनी म अलिकति हतारमा छु, अहिलेलाई म लागेँ है त।
हस् हस्।
राजु, यो पैसा लगेर दोर्जेको हातमा दिनु। दोर्जे लाकुरी भन्ज्याङको साइलीको होटलमा छ। उसले फेरि हामीलाई जडीबुटी पठाउँछ, त्यो लिएर यहाँ आउनु।
त टेन्सन नगर आका, यो पैसा लगेर म दोर्जेलाई लगेर दिन्छु, सामान पनि सँगै लिएर आउँछु।
यहाँ सुन त, आउँदा जाँदा बाटोमा एकदमै विचार पुर्याउनु।
ल अहिले म लागेँ है त।
ओके ल।
दोर्जे, तेरो हालखबर के छ?
ठिक छ राजु,
यो याकाले पठाएको।
यो जडीबुटी।
दोर्जे, म लागौँ त।
हुन्छ।
राजु त आइपुगिस्?
आइपुगेँ।
बाटोमा त्यस्तो साह्रो गाह्रो त परेन नि?
त्यस्तो केही परेन यार। यो दोर्जेले लिएर पठाएको स्याम्पल।
राजु, यो माल ठिक छ, यो माल ओरिजिनल हो। राजु, यो जडीबुटी एक ठाउँमा पुर्याउनु छ, गइहालौँ।
ल हिँड्नु त।
छोरा,
छोड्दिनँ म, मेरो काममा बाधा पुऱ्याउने।
छोरा त के भएको? जे भए पनि म तेरो बाउ हो। पहिला त यस्तो दिनेस् त के खाराइस्? गुहार मलाई मार्यो, बचाऊ।
म
राधा छोरी आइपुगिस्। छोरी, मलाई एकचोटिलाई माफ गरिदे, मैले तँलाई धेरै हेला गरेँ। छोरी, यो नालायकलाई मैले पढाउनु भन्दा बरु मैले तँलाई पढाएको भए आज यो हालत देख्ने थिएन होला।
त नकचरी हाम्रो बेजत बनाएर गए होइन, फेरि कुन मुख लिएर त यहाँ फर्केर आइस? खुरुक्क लाएर गइहाल।
दाइ, तपाईँको यो घरमा जति अधिकार छ त्यति नै मेरो पनि छ।
के रे?
म यो एरियाको इन्सपेक्टर राधा हो।
छोरी, तँ यो एरियाको इन्सपेक्टर अरे?
हो बुवा, म इन्सपेक्टर हो। दाइ, तपाईँले के काम गर्नुहुन्छ सबै मलाई थाहा भइसक्यो। अब कानुनको हातबाट बाँच्दैन। हिँड्नुहोस् मसँग।
लैजा छोरी लैजा, यस्ता कुलागारलाई बाँच्नुभन्दा मरेकै बेस।
बहिनी, मलाई एकचोटिलाई छोडिदे, म तेरो दाइ हो। ए बहिनी,